नेपाल पुलिस, यो भिडियो हजुरहरूको लागि। म यत्तिकै चिलमा बसेर फोन चलाइरहेको थिएँ अनि त्यति बेला मेरो आँखा अगाडि एउटा न्युज पपअप भयो। The fuck? नमस्कार, म प्रशान्त पौडेल समाजको एक साझक र जिम्मेदार नागरिकको रूपमा आफ्नो कर्तव्य र दायित्व पुरा गर्न यहाँ उपस्थित भएको छु। म पनि हजुरहरू जस्तै यो समाजको एक साधारण अनि कर्तव्यनिष्ठ नागरिक नै हुँ। मेरो हिन्दीमा भन्नुपर्दा अझै लन्ड मेरा अनि जापानिजमा भन्नुपर्दा वातासिनो चिनचिन। आजको भिडियोमा म कुरा गर्दैछु अफेन्सिभ वर्ड्सको बारेमा। कोही कोहीले यसलाई ब्याड वर्ड्स नि भन्छन् भने सानोमा चाहिँ मैले यसलाई रफ वर्ड भन्थेँ, तर अहिले भन्नुपर्दा चाहिँ मुख छाडेको। नर्मल्ली यस्ता टाइपका शब्दहरूले हाम्रो समाजमा अलरेडी भएका शब्दहरूभन्दा बढी वेट क्यारी गर्ने गर्छन्। उदाहरणको रूपमा कोही मान्छेलाई ओ हेलो भन्दा अनि ओ भन्दा कुन भारी सुनिन्छ त? अफकोर्स ओ, किनकि हाम्रो ब्रेन युज टु हुँदैन यस्तो शब्दहरूसित। Offensive words gives an instant reaction. यसले नर्मल मान्छेको ब्रेनमा एउटा सक भ्यालु प्रोभाइड गर्छ, एउटा रियाक्सन प्रोभाइड गर्छ, and that's why comedians and rappers use it, किनकि त्यसले एटेन्सन ग्र्याब गर्न हेल्प गर्छ तिनीहरूको आर्टमा। अब हामी बुझौँ कसरी एउटा अफेन्सिभ वर्ड्सको पनि थरी थरी मिनिङ हुनसक्छ त। ओए ओए ओए, वाउ, एउटा शब्दको तिनवटा डिफ्रेन्ट मिनिङ निस्क्यो नि भर्खरै, एउटा क्याजुअल, एउटा फन्नी अनि एउटा एङ्ग्री। सो यसलाई स्ल्याङ भनिन्छ। मानौँ म साथीसँग गफ गर्दैछु अनि साथीले गु जस्तो कुरा गर्यो अनि त्यसलाई मैले भने, त्यसको मतलब यो त होइन होला कि I want him to suck my dick.
But I want to.
So यसलाई स्ल्याङ भनिन्छ। यस्तो शब्दहरू एट्र्याक्टिभ नै हुन्छ, डेन्जरस नै हुन्छ। It's upon you how you use it. अनि नर्मल कन्भर्सेसन, हिपहप, ऱ्यापमा चाहिँ यस्तो शब्दहरू स्ल्याङको रूपमा युज हुन्छ। अब ऱ्यापरलाई त छोप्न मिलेन किनकि देशको प्रधानमन्त्री नै ऱ्यापर छ, त्यही भएर कमेडियनलाई थर्काउँदै बस्नु हजुरहरू। जस्ट because मुख छाडेको छ भन्दैमा doesn't mean it's offensive. As a slang एउटै मुख छाडेको शब्दको पनि यति धेरै मिनिङ हुन्छ क्या। अब हेरौँ हाम्रो कन्स्टिट्युसनले के भन्दो रहेछ है त। आर्टिकल 17 फ्रिडम अफ एक्सप्रेसन हाम्रो फन्डामेन्टल राइट हो, तर यो राइटको पनि लिमिट छ। State security, public order, defamation यस्तो केसेसमा चाहिँ रेस्ट्रिक्सन्स लाउन सक्छ। तर कोहीलाई अफेन्सिभ लाग्यो भन्दैमा स्पिच रेस्ट्रिक्ट गर्नु चाहिँ मिल्दैन लिगल्ली। अफेन्सिभ फिलिङ र एक्चुअल हार्म यो दुइटा अलग अलग कन्सेप्ट हो। उदाहरण, मैले स्टेजमा भनेर कसैको डाइरेक्ट हार्म भएन, कोहीको लाइफ, प्रपर्टी, डिग्निटीमा एक्चुअल अट्याक भएन, तर कसैको फिलिङ हर्ट हुन त सक्यो नि। तर फिलिङ हर्ट गर्नु र क्राइम गर्नु यो दुइटै सेम होइन नि त। अनि एजुकेटेड प्राइम मिनिस्टरले फक भन्दा चाहिँ कुल लाग्छ, तर भन्दा चाहिँ भल्गर लाग्छ। तर वास्तविकतामा त दुइटैले सेम वेट क्यारी गर्छ नि, जस्ट प्याकेजिङ मात्र डिफ्रेन्ट हो। कोर्टरुममा गएर भन्नु र बेस्ट फ्रेन्डसँग क्यान्टिनमा गएर भन्नु दुइटै सेम कुरा होइन। सेटिङ, इन्टेन्ट, रिलेसनसिप यो तिनटै मिलेर डिसाइड गर्छ अफेन्सिभ वर्ड्स अफेन्सिभ हो कि स्ल्याङ हो। सो अब हजुरहरू डिसाइड गर्नुहोस्, वर्ड हेर्ने हो कि वर्ड बिहाइन्डको इन्टेन्ट हेर्ने हो। नेपाल पुलिस, हजुरहरूको लागि यो भिडियो बनाएको मैले। अनि मैले सुरुमा भनेको थिएँ नि, म यस समाजको साझक र जिम्मेदार नागरिकको रूपमा आफ्नो कर्तव्य र दायित्व पुरा गर्न यहाँ उपस्थित भएको छु। अब ध्यान दिनुहोस्, हाम्रो समाजमा असली हार्मफुल कन्टेन्टहरू पनि छन्। मिसइन्फर्मेसन छ, हेट स्पिच छ, टार्गेटेड ह्यारेसमेन्टहरू छ, मान्छेको प्राइभेट भिडियोज, एमएमएस हरेक दिन लिक भइरहेको हुन्छ, भल्ग्यारिटी नै भल्ग्यारिटी छ। मैले एउटा फेक आइडी पनि बनाएको थिएँ रिसर्चको लागि, त्यसको बारेमा पनि भिडियो आउँदैछ, मेक स्योर टु सब्सक्राइब। तर नेपाल पुलिसको फोकस के छ? ऱ्यापरले भन्यो, कमेडियनले ला भन्यो, प्रायोरिटी गलत छ हजुरहरूको, रेस्पेक्टफुल्ली भन्नुपर्दा। I am loving it that police is making content to teach civic sense. गर्नुहोस्, तर मैले भनेको कुराहरू पनि एकचोटि हेर्नुहोस्। अब लास्ट कुरा, मेरो नाम प्रशान्त पौडेल, म कमेडियन हो, म ऱ्यापर पनि हो, तर म क्रिमिनल होइन। मैले स्टेजमा गएर जुन वर्ड युज गर्छु त्यो मेरो आर्ट हो, त्यो मेरो एक्सप्रेसन हो, त्यो मेरो कन्स्टिट्युसनल राइट हो। त्यो राइटहरू लिमिट गर्न हजुरहरूसँग ल छ, पावर छ, तर लोजिक छैन। अनि जहाँ लोजिक छैन त्यस्तो ठाउँमा वातासिनो चिनचिन। मैले यो भिडियोमा फेरि मुख छाड्दै हिँड्नुपर्छ भनेर सिकाएको होइन, सही ठाउँ सही जग्गा, बाँकी त त्यही हो। मेरो नयाँ भिडियो आउँदैछ and make sure to subscribe my gaming channel है। मैले एकदमै धेरै गेमिङको भिडियोजहरू पनि हालिरहन्छु। अनि अब त्यही हो, बाई बाई।